नेपाल आमा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाल आमाको माटोलाई न्याय दे, भ्रष्टाचारलाई कारबाही गर,
न्याय दे, न्याय दे। कारबाही गर, कारबाही गर।
भ्रष्टाचारलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
जेनजीको माग पुरा गर,
पुरा गर, पुरा गर। देश छोड, देश छोड।
केपी चोर, हत्यारालाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
हत्यारालाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
नेपाल आमालाई न्याय दे,
न्याय दे, न्याय दे।
नेपाल आमालाई न्याय दे, जेनजीको माग पुरा गर, जेनजीको माग पुरा गर, जेनजीको माग पुरा गर,
न्याय दे, न्याय दे। पुरा गर, पुरा गर। पुरा गर, पुरा गर। पुरा गर, पुरा गर।
केपी चोर, केपी चोर, केपी चोर,
देश छोड, देश छोड, देश छोड।
गुन्डामा गुन्डा करायो,
गृहमन्त्री डरायो,
गुन्डामा गुन्डा करायो,
गृहमन्त्री डरायो,
गुन्डामा गुन्डा करायो,
गृहमन्त्री डरायो।
भोलिको कार्यक्रम कसरी गर्ने त्यो अहिले एनाउन्समेन्ट गर्ने क्या हो? यसो अब उनीहरूको हत्यारालाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
जेनजी सरकार हरायो,
जेनजीसँग डरायो।
शहीदको माग पुरा गर,
पुरा गर, पुरा गर।
शहीदको सपना पुरा गर, शहीदको सपना पुरा गर, भ्रष्टाचारीलाई कारबाही गर,
पुरा गर, पुरा गर। पुरा गर, पुरा गर। कारबाही गर, कारबाही गर।
हत्यारालाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
हत्यारालाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
जेनजी आन्दोलन जनआन्दोलन घोषणा गर, जेनजी आन्दोलन जनआन्दोलन घोषणा गर, हामीलाई चुनाव चाहिँदैन,
घोषणा गर, घोषणा गर। घोषणा गर, घोषणा गर। चाहिँदैन, चाहिँदैन।
हामीलाई अहिले चुनाव चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
पहिला भ्रष्ट पक्राउ गर,
पक्राउ गर, पक्राउ गर।
पहिला भ्रष्ट पक्राउ गर, पहिला हत्यारा पक्राउ गर, पहिला हत्यारा पक्राउ गर, पहिला हत्यारा पक्राउ गर, देशमा सुशासन कायम गर, देशमा सुशासन कायम गर, गुन्डुमा गुन्डा करायो, गुन्डुमा गुन्डा करायो, जेनजी एकता जिन्दाबाद, जेनजी एकता जिन्दाबाद, घाइते एकता जिन्दाबाद, शहीदको सपना पुरा गर, शहीदको सपना पुरा गर,
पक्राउ गर, पक्राउ गर। पक्राउ गर, पक्राउ गर। पक्राउ गर, पक्राउ गर, पक्राउ गर। कायम गर, कायम गर। कायम गर, कायम गर। गृहमन्त्री डरायो, गृहमन्त्री डरायो। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। पुरा गर, पुरा गर। पुरा गर, पुरा गर।
हामीलाई चुनाव चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
नेपाल आमालाई न्याय दे,
न्याय दे, न्याय दे।
नेपाल आमालाई न्याय दे,
न्याय दे, न्याय दे।
हत्यारालाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
जेनजीको आन्दोलन जारी छ, जेनजीको आन्दोलन जारी छ, जेनजीको माग पुरा गर, जेनजीको
जारी छ, जारी छ। जारी छ, जारी छ। पुरा गर, पुरा गर।
भ्रष्टाचारी छ, काङ्ग्रेसमा भ्रष्टाचारी छ, माओवादीमा भ्रष्टाचारी छ, अनि भ्रष्टाचारी कारबाही गर भनेर भ्रष्टाचारीलाई गरेर भन्छ त त्यो त दुधको साथी बिरालो के अरे दुधको साथी बिरालो भने जस्तो भयो नि त।
जेनजीहरू त अहिले टुक्रा टुक्रा भइसकेको, गुट गुट भइसक्यो नि त।
होइन, यो त्यस्तो यो कस्तो हुन्छ भन्दाखेरि अहिले जेनजीहरूलाई चाहिँ गुट भयो, यो धेरै थरीको जेनजीहरू फरक फरक भयो भन्ने छ नि, यो जति पनि भनेको चाहिँ यो बेम हो के होइन। सबै जेनजीहरू अगुवाहरू सबै हामी एक ठाउँमा छौँ के, हामीलाई परेको ठाउँमा दाइहरूले एकदम सहयोग गर्नुहुन्छ, दाइहरूलाई परेको ठाउँमा पनि हामीले एकदम सहयोग गर्छौँ। त्यो आफ्नो आफ्नो कार्य सबैजना एकै ठाउँमा भयो भने त काम गर्न सकिँदैन, त्यही भएर पार्ट पार्ट छुट्टिएर चाहिँ काम गरिरहेको हो, सबैजनाले आफ्नो आफ्नो ठाउँबाट काम गरिरहेको छौँ। परि आएको खण्डमा मिराज सुदन दाई त्यहीबाट सबै प्रवेश भाइ त्यहीबाट सबै हामीसँग साथ छौँ। हामी घाइते सबै एक ठाउँमै छौँ होइन, घाइ सहित परिवार पनि एक ठाउँमै छौँ, सबै एक ठाउँमै छौँ। यो देशले जबसम्म हामीले न्याय पाउँदैन, यो देशले न्याय पाउँदैन नि। यो
जेनजीको माग पुरा गर,
पुरा गर, पुरा गर।
हाम्रो बलिदान कदर गर,
कदर गर, कदर गर।
हाम्रो रगत कदर गर,
कदर गर, कदर गर।
हाम्रो बलिदान कदर गर,
कदर गर, कदर गर।
नालायक सरकार होसियार,
होसियार, होसियार।
नालायक सरकार होसियार,
होसियार, होसियार।
जेनजीको माग पुरा गर,
पुरा गर, पुरा गर।
जेनजी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जेनजी हामी एक हौ,
एक हौ, एक हौ।
जेनजी हामी एक हौ,
एक हौ, एक हौ।
जेनजी सरकार हरायो,
हरायो, हरायो।
गृहमन्त्री डराए, जेनजी सरकार हरायो,
गृहमन्त्री डरायो।
जेनजी सरकार हरायो,
गृहमन्त्री डरायो।
नेपाल आमालाई न्याय दे,
न्याय दे, न्याय दे।
हत्यारालाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
नेपाल आमा केपी चोर।
जबसम्म भ्रष्टाचारको अन्त्य हुँदैन, जबसम्म देशमा सुशासन कायम हुँदैन, जबसम्म देश बिगार्ने गुन्डाहरू समातिँदैन, गृहमन्त्री जबसम्म निडाय भएर यो केही शब्द नबोलिकन आनन्दले कुर्सीमा बसिरहनुहुन्छ नि, जब उहाँले हात तन्काउनुहुन्न नि, यी भ्रष्टहरूलाई समाउनको लागि जबसम्म हात तन्काउनुहुन्न नि, तबसम्म हाम्रो आन्दोलन सुरु भइसक्यो। आजबाट आज हामी घाइते घाइते बसेर एउटा साधारण घाइते भेला मात्र भएको हो। हाम्रो जेनजी आन्दोलन भोलिबाट सुरु हुन्छ, तराईमा 12बाट सुरु भइसक्यो। अब भोलि देशव्यापी आन्दोलन हुन्छ, नेपाल काठमाडौँ ठप्प बन्द हुँदैछ भोलिको दिनमा, ठप्प गर्ने
व्यापी
जेनजी आन्दोलन फेरि हुँदैछ देशमा।
हो भोलि।
फेरि हुँदैछ 23 र 24 गते फेरि
यो देशले
माग पुरा भएन भने
पनि आउन सक्छ।
आन्दोलन कति खेप्ने भने कति खेप्ने भन्नुहोस् त। एउटा जेनजीको पहिलो आन्दोलनले देश जल्यो होइन
भाइ हामी यस्तो हुन्छ, हाम्रो
अनि न्याय हामीले न्याय पाए त खै त, अनि
सुन्नु सुन्नु, अब यहाँभन्दा अगाडि देश चलेको थियो, अब भ्रष्टाचारी जोगाउनेका घर र भ्रष्टाचारी जोगाउने जल्छन्।
एकछिन पछाडि न्याय पाइयो त
भन्न खोजे ठ्याक्कै। अब चाहिँ तपाईँहरूको आन्दोलन भोलिदेखि देशव्यापी हुँदैछ त्यसो
देशव्यापी रूपमा हुन्छ
जन यस्तो हो, एउटा शान्तिपूर्ण जनविद्रोह हो। हामी त्यसमा हाम्रो त हामी त हत्या हिंसाको एकदम त्यो गर्दै नगर्ने, हामी त विरोधी मान्छे हौँ। अब आउँछ नि, अस्ति 23-24 गते पनि त 23 गते पनि घुसपेट भएकै हो, 24 गते पनि घुसपेट भएको हो। त्यहाँ हेर्नु त आजसम्म तपाईँको रियल जेनजी कोही परेको छ नि त, सबै काङ्ग्रेस एमाले माओवादी यस्तै पार्टीगतकै मान्छे परे हो होइन। त्यो घुसपेट गर्छन् भने भोलिको दिनमा पर्सिको दिनमा गर्छन् भने यो त ठेक्का त अब यो सरकार अन्तरिम सरकारले लिने हो, हामीले लिन त सक्दैनौँ। अब हामीले जनविद्रोह भनेर आह्वान गर्ने हो, सबैजना आइदिनु होला भन्ने हो। त्यसमा सबैजना आफ्नो सबै नेताले एउटा देशलाई माया गरेर आउनु पर्यो नि।
अनि तपाईँहरूको त्यो आन्दोलनमा घुसपैठ त भयो भने फेरि अर्को नरसंहार मचिने डर त तपाईँहरूले लिनुपर्छ, अथवा त्यो डर त छ नि तपाईँहरूसँग होइन?
त्यो त राज्यले लिनु पर्ला,
त्यो राज्यले
घुसपैठ त हुन्छ नि, हरेक
त्यो त राज्यले
लिने, राज्य
आन्दोलनमा
लिनु पर्ला।
यस्तो घुसपेट हुन्छ।
घुसपैठ हुन्छ नि होइन?
एउटा कस्तो भन्दाखेरि यो आन्दोलन सिर्जना हामीले आफ्नो मन खुसीले एउटा रहरले रमाइलोले यो देउसी भैलो खेला जसरी गर्ने होइन। यो देशको विडम्बना, यो देश चाहिँ एकदम दुःखमा परेपछि नेपाल आमा रोएपछि चाहिँ अब चाहिँ हुँदैन भनेर युवा जाग्ने हो के। अब जागिसक्यो, भइसक्यो, आन्दोलन भइसक्यो, सरकार नयाँ भइसक्यो, उहाँहरूले हाम्रो माग सम्बोधन गरेर उहाँहरूको 2 महिना भएन टाइम 2 महिनामा एउटा आन्दोलन जनविद्रोह जनआन्दोलन घोषणा गर्न सक्नुहुन्न भनेपछि एउटा जेनजीको एउटा मात्रै माग के जनआन्दोलन मात्र घोषणा गरिदिनुहोस् अहिलेको लागि भन्दाखेरिसम्म त्यो पनि सक्नुहुन्न। भ्रष्टाचारी एकजना मात्र समातिदिनुहोस् न भन्यो भने प्रहरीलाई भर्याङ बोकाएर लिएर गएर कहाँ पठाउनुहुन्छ थाहा छैन।
अनि भोलि हुने भनेको तपाईँहरूको आन्दोलन जेनजीको आन्दोलन हो कि जेनजीका घाइतेहरूको आन्दोलन हो कि शहीदका परिवारको आन्दोलन हो? खास कसको आन्दोलन हो यो चाहिँ?
यो परिवर्तनको आन्दोलन हो। यो नेपाली सारा नेपाली सिङ्गो काठमाडौँवासी सिङ्गो नेपाली माइतीघरमा उपस्थित भइदिनु।
परिवर्तन काठमाडौँवासी मात्र होइन,
भोलि
भनेपछि भदौ 23 र 24 गते जस्तै आन्दोलन हो तपाईँले भन्नु खोजेको।
8 बजीबाट, भोलि 8 बजीबाट सुरु हुन्छ,
हुन्छ।
त्योभन्दा पनि खतरा हुन्छ, त्योभन्दा
त्योभन्दा खतरा हुन्छ।
केपीलाई समातेन भने
पनि खतरा हुन्छ।
अब
बस बस्नेहरू जस्ता गुन्डाहरू चाहिँ गुन्डुबाट कराइराखेका छन् भने हामी जेनजी साथीहरू अब चुप लागेर बस्नु।
अहिलेसम्म चाहिँ के भएको थियो भन्दाखेरि अहिलेसम्म चाहिँ आन्दोलनमा घुसपेट भएको थियो, माग भएको थियो, सरकार उनीहरूको इच्छाले बनाए, कहाँबाट आयो, के परिचालित भयो। अबको आन्दोलनले नेपाली सारा नेपाली खुसी हुने तालले सिङ्गो नेपाल हाँस्ने आन्दोलन हुन्छ, सिङ्गो नेपाल खुसीले के
त कुन चाहिँ जायज माग, कुन चाहिँ जायज माग पुरा गरिदियो? हामीले जेनजीका माग पुरा गर भने होइन, नेपाली नागरिकका हितका माग पुरा गर भने हो। यी कुन हामी जेनजीले मागेका कुन चाहिँ मागमा चाहिँ नेपाली जनताको हित छैन? कुन चाहिँ आशा लगेर हामीले वार्तामा जाने, कुन चाहिँ आशा बोकेर हामी आस्था राख्ने सरकारमाथि? हामीले त काम गर्दैला भनेर पठाएन। 23 गते तपाईँले सुन्नु भएन सुशीला कार्कीले के बोल्नु भएको थियो? त्यसपछि आज सरकार बनेको 2 महिना 12 दिन भइसक्यो, के गरेर देखाउनु भएको छ? भ्रष्टाचारीलाई जोगाउने र सेफ्टी दिने बाहेक अरू केही काम गरेर देख्नु भएको छ? हामीले त देखाएको छैनौँ, जनताले देखाएको छैन।
त्यही केपी ओलीलाई सुरक्षा दिने अनि त्यसलाई उ गर्ने मात्र भएको छ। यो सरकार शुद्ध डराएको छ के, सिधा कुरा
भने सुशीला कार्कीको सरकार रहोस् नरहोस् त्योसँग मतलब भएन, तपाईँले न्याय पाउनु पर्ने मतलब आन्दोलन।
मतलब भएन। न्याय पाउनु पर्यो सबैले।
भ्रष्टाचारी समातिनु पर्यो होइन, सुशासनको मार्गमा नेपाल हिँड्नै पर्यो, भ्रष्टाचारी समातिनु पर्यो। त्यही हो कि जोसुकै नेतृत्व सुशीला कार्कीको आओस् कि जोसुकैको आओस्, हामीलाई त्यो सरकार भएन, तर भ्रष्टाचारको अन्त्य हुनु पर्यो।
र हजारौँ हात हतियारहरू अझै पनि बाहिर छन्, जो हतियार चलाउन सक्ने अपराधी पनि बाहिर छन् र हतियार पनि बाहिर छन्। तपाईँहरूको आन्दोलन भन्नुहुन्छ परिवर्तनको लागि, फेरि अरू 100-150 जना शहीद बनाउने काम त नहोला नि, नगर्नु पर्ला नि होइन र?
हामी जिउँदो शहीद भइसकेका तपाईँले देख्नु भएको छ कि छैन? हामी जिउँदो शहीद होइन, कसैको खुट्टा छैन, कसैको फेस छैन, हामी कसैका छातीमा छर्राहरू छन्, त्यसरी हिँडिरहेको छौँ। हामी पनि एक हिसाबको शहीद भएनौँ। हामीले मागेका के हो? हाम्रा मेरा माग पुरा गर्दै भने हो, उसले उसका माग पुरा गर्दै भने, हामीले नेपाली नागरिकका माग मागेर होइन। त्यसको सुरक्षा सरकारले प्रधानमन्त्री बनेको किन? एउटा प्रधानमन्त्री भइसक्यो, त्यो प्रधानमन्त्रीलाई थाहा हुनु पर्दैन कि म देशको प्रमुख हो भनेर? प्रधानमन्त्रीले त्यतिसम्म पनि गर्दैन सक्दैन भने प्रधानमन्त्री कुर्सीमा किन बस्या? प्रधानमन्त्रीको ट्याग राख्नलाई त्यो गर्नलाई बस्या हो। अनि हाम्रा शहीद भएका, हामी जिउँदो शहीद भएर हिँडिरहेको छौँ, यसको सुरक्षा लिनु पर्दैन, यसको बारेमा सोचिदिनु पर्दैन?
हामी शान्तिपूर्णताले माइती घरमा आउँछौँ, आज जसरी बसेका छौँ भोलि त्यसरी नै बस्छौँ। हामी हतियार कहाँ छ के छ खुकुरी ल्याउने हान्ने काट्ने मार्न हामी कहिले पनि छैनौँ।
हामी छैनौँ।
हामी
तपाईँले सोध्नु भएन हतियार हतियार हतियार, के को हतियार? तपाईँ माओवादी काल हेर्नु भएको थियो, माओवादी द्वन्द्वकाल देख्नु भएको थियो कि थिएन? हामी त ढुङ्गाले र हाम्रा आवाजले लडेका योद्धाहरू हौँ। माओवादी त हतियारले लगेको थियो, त्यसलाई त ल्याएर त्यो समय त त्यति बेला वार्तामा टोप भयो भने अहिले हुन सक्दैन भन्ने सोच्नुहुन्छ तपाईँ?
हतियार बाहिर भयो भने फरक पर्दैन भन्ने हो तपाईँ।
के फरक पर्छ भने, के फरक पर्ने हो?
होइन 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 होइन,
हतियार जेनजीले लगेको हो र हतियार जेनजी
यस्तो यस्तो यता सुन्नु न,
होइन, बाहिर छन् भन्ने
जतिले कसैले
यता सुन्नु न, यता
कुरा, नेपाली समाजमै छन् भन्ने कुरा,
पनि लगेको होइन नि त।
एकैछिन है,
तपाईँ हाम्रो गाउँ समाजमै छ भन्ने कुरा नि।
हिजो चाहिँ हतियार बाहिर थिएन र?
यता सुन्नु न। अब हतियार अरू बाहिर छ भित्र छ त्यो हामीलाई थाहा छैन।
62को आन्दोलनमा हतियार बाहिर थिएनन्।
अस्ति खसेको आन्दोलन, अस्ति हराएको हतियारहरू होला त्यो।
62को आन्दोलन हतियारले लडेको लडाइँ होइन भने
अब त्यो हतियार कसले चोर्यो भन्दाखेरि
हिजोको चुनावमा पनि हतियार माओवादीहरूले राखेकै थियो, त्यति बेला चाहिँ चुनाव भयो।
एकैछिन दाइ, एकैछिन दाइ, दाइ एकैछिन दाइ,
अघि जुन भन्नुभयो नि तपाईँहरूले ओलीको दियो जब निभ्न थाल्छ नि अनि लास्टमा तेज रफ्तार आउँछ कि फक फक आउँछ, त्यो एमालेको डुब्न लागेको चाहिँ त्यो सङ्केत हो,
झिमझिम गर्छ।
होइन त्यो पार्टीगतमा नजाऊँ न।
मानसिक सन्तुलन विहीनताको त्यो सङ्केत हो, अरू केही पनि होइन। जुन भन्नुभयो यो सरकार जेनजीको आन्दोलनको उपज हामी तपाईँको रगतबाट चाहिँ साटिएर कुर्सीमा पठाइएको सरकार हो। हाम्रो आन्दोलनको बलमा हाम्रो रगतमा टेकिएर बनेको यो सरकार हुँदैन। एमाले, काङ्ग्रेस, माओवादी लगायत विगतका राजनीतिक पार्टीको प्रतिनिधित्व गरेका यी सरकार हुन्। चाहे गृहमन्त्री होस्, चाहे जुनसुकै मन्त्री होस्, राजनीतिक पार्टीको प्रतिनिधित्व गरेका हो। अन्यथा जसरी जेलबाट 8 घन्टा बिहानका लागि बोलाइए, युवाहरूलाई बोलाइँदैछ, त्यसै गरी प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई, आइजिपीलाई लगायत सबैलाई बोलाउनु पर्ने हो। यो विदेशी शक्तिको इसारामा बनाइएको यो सरकार हो। यो जेनजी वा नेपालमा दुई थरीको अभिव्यक्ति छन्, एउटा भ्रष्टाचार चाहने राजनीतिक पार्टी, एउटा भ्रष्टाचार नचाहने। हामी सम्पूर्ण जेनजी भनौँ जे भनौँ, हामी सम्पूर्ण भ्रष्टाचार नचाहनेहरू हो। अब निर्णय गर्न बाँकी छ, तपाईँहरू कुन किताबमा बस्नुहुन्छ। भ्रष्टाचार चाहने किताबमा बस्नुहुन्छ भने पार्टीको झन्डा उठाउनु, भ्रष्टाचार रोक्ने चाहनुहुन्छ भने चाहिँ नेपालको झन्डा उठाउनु।
नेपालको झन्डा उठाउनु।
र चुनावको कुरो गर्नुभयो, चुनाव हामीले होइन, चुनाव यो सरकारले नै हुन दिँदैन, चुनाव यो सरकारले हुन दिँदैन। सुशीला कार्कीको सेफ ल्यान्डिङ खोजिरहेको हो, ओलीको बरबराट होइन, गुन्डुको गुन्डाको बरबराट होइन। सुशीला कार्की र ओम प्रकाश अर्यालले बोल्न लगाएको स्क्रिप्ट यिनीहरूले लेखेको हो, उनीहरूले बोलेको मात्र हो। जबसम्म भ्रष्टाचारीहरूलाई कारवाही हुँदैन, टाउकोमा छातीमा ताकी ताकी गोली हान्नेलाई कारवाही हुँदैन, तबसम्म हाम्रो यो आन्दोलन निरन्तरता हुन्छ। कुन रूप लिन्छ त्यो सुशीला कार्कीलाई सोध्नु होला, ओम प्रकाशलाई सोध्नु।